राष्ट्रिय स्वतन्त्र पार्टीको बुधबार बसेको बैठकमा देखिएको बवण्डरले पार्टी सभापति रवि लामिछानेको प्राइभेट कम्पनी भएको आरोपलाई थप पुष्टि गरेको देखिन्छ। पद पाएका र पाउने लालसामा बौद्धिक भनिएका व्यक्तिहरू सभापतिको दासत्व स्वीकार्न तयार देखिएपछि जनताले आशा र भरोसा गरेको लोकतान्त्रिक पार्टी अवसानको यात्रामा अघि बढेको देखिन्छ। यदि रास्वपा सकियो भने जनताका सपनाहरूको मलामी बन्नेछन् सभापति रवि लामिछाने र उनका बौद्धिक दासहरू। यो रिपोर्ट हेरौँ। दशकौंदेखि सिंहदरबारमा बसेर भुइँमान्छेका दुःख दूर नगर्ने नेताहरूप्रति आक्रोशित जनताको आवेगमा प्राप्त मतको रक्षा गर्न नसक्ने अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी पुगेको छ। भ्रष्टाचार, बेथिति, राजनैतिक गिरोह, आसेपासे पोस्ने नीति, सेवा प्रवाह र जनजीविकाका आधारभूत मुद्दाहरू सम्बोधन गर्ने आश्वासन दिएको रास्वपा अहिले आफ्नै अस्तित्व रक्षाका लागि लडिरहेको छ। अस्तित्व रक्षाका खातिर सभापति रवि लामिछाने र उनका बौद्धिक दासहरू भने तिनै धारे हात लगाएर नो not again भनिएका नेताहरूसँग बेड सेयर गर्नुपर्ने अवस्थामा फँसेका छन्। पार्टी सभापति रवि लामिछानेमाथि लागेको दोहोरो राहदानी र नागरिकता र सहकारी ठगी जस्ता गम्भीर आरोपहरूमा आँखा चिम्लिएर भरोसा गरेका जनताहरूलाई रास्वपाले गम्भीर धोका दिएको छ। ब्रेकिङ गिल्लिगनद्वारा निर्मित एक अमेरिकी चर्चित आपराधिक टेलिभिजन सिरिज ब्रेकिङ ब्याडबारे टिप्पणी गर्दै स्ट्यानफोर्ड विश्वविद्यालयमा आबद्ध वैज्ञानिक रोबर्ट स्याफोल्स्कीले भनेका छन्, मानिसको व्यक्तित्वको बनोट र विघटन ऊ आफैले थाहा नपाउने गरी हुन सक्छ। यसको नेपाली उदाहरण बनेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उनको पार्टीमा रहेका बौद्धिक दासहरू। 18 महिनाको अवधिमा जनताको मत र भावनालाई भर्याङ बनाएर दुई पटक सत्तामा पुगेको रास्वपा अहिले सत्ता बाहिर रहनै नसक्ने अवस्थामा पुगेको छ। पार्टीले जनतासँग गरेका बाचा बिर्सिएको छ। चिल्लो गाडीको कालो सिसामा सैर गर्ने बानी परेका रास्वपाका नेताहरूले जनताका दुःखहरू देख्नै छाडेका छन्। पार्टीको सम्पूर्ण शक्ति सभापति रवि लामिछानेलाई बचाउने र उनको उत्कृष्ट चाकर बनेर लाभको पद लिनमा केन्द्रित छ। ब्रेकिङ ब्याडमा एउटा सानो गल्ती उदाङ्गो हुने जोखिम टार्न ठूला ठूला गल्तीहरूको श्रृङ्खला बढ्दै गएको देखाएको छ। आज रास्वपा र सभापति लामिछाने पनि त्यही ब्रेकिङ ब्याडको पात्रको नेपाली संस्करण बनेका छन्। पार्टी स्थापना हुनुभन्दा अघिदेखि नै सँगै काम गरेका रास्वपा महामन्त्री मुकुल ढकालले नै आज सभापति लामिछानेलाई वास्तवमा तिमी को हौ भनेर सोध्ने स्थिति सिर्जना भएको छ। यो अवस्था सभापति लामिछानेलाई मात्र नभएर पार्टीमा रहेका र आफूलाई बौद्धिक दाबी गर्ने तर नेतृत्वको दास जस्तो व्यवहार देखाउने पात्रहरूको हकमा पनि लागू भएको छ। उनीहरूले विगत 6 महिना अघि बोलेका कुरा र आजका दिनमा बोलिरहेको विषयमा आकाश जमिनको अन्तर देखिन्छ। सत्तामा बसिरहने र अनि फाइल खोलिदिउँ भनेर धम्क्याउने र अर्कोतिर बनिरहेको नयाँ समीकरणमा पनि बार्गेनिङ गर्ने यो द्वैत चरित्र मौलाउँदै गएको रास्वपा वास्तवमा भन्दा सभापति रवि लामिछानेको प्राइभेट कम्पनी भन्दा खासै फरक देखिँदैन। त्यसका पदाधिकारी र सदस्यहरू कम्पनीका कर्मचारीहरू जस्ता देखिएका छन्। 38 जिल्लाको स्थलगत भ्रमण गरी जनताको राय समेटेर तयार पारिएको प्रतिवेदन पेश गर्ने मौका समेत महामन्त्री मुकुलले पाएनन् अनि मुखमा सुकुल लगाएर बस्नुपर्ने बाध्यता आइलाग्यो। बुधबार बसेको पार्टीको केन्द्रीय समिति बैठकमा आफूलाई लोकतान्त्रिक भएको दावी गर्ने रास्वपा र सभापति लामिछानेको निरङ्कुश शैलीको अहिले चौतर्फी आलोचना भइरहेको छ। पार्टी सही बाटोमा नहिँडेको, जसलाई सत्तो शराब गरियो उनीहरूकै कोटको फेरो समातेर पार्टीलाई बदनाम हुने स्थितिमा पुग्यो र रास्वपा रवि लामिछानेको प्राइभेट कम्पनी बनेको आरोप महामन्त्री मुकुल ढकालले लगाएका छन्। उनले यति मात्र भनेका छैनन्, अहिले छानबिनको दायरामा रहेको सहकारी ठगीमा पनि लामिछाने दोषी भएको सङ्केत गरेका छन्। पार्टीका सम्पूर्ण गल्तीहरूको दोष आफूमाथि थोपारेको भन्दै महामन्त्री ढकाल सभापति लामिछाने र उनको प्राइभेट कम्पनी जस्तो देखिएको रास्वपा कर्मचारीहरूमाथि पनि खनिए।
देउवा प्रवृत्ति, ओली प्रवृत्ति र प्रचण्ड प्रवृत्ति यदि रवि लामिछानेमा पनि दोहोरिन्छ भने त्यो रवि प्रवृत्तिको पनि विरोध मैले गर्नै पर्छ र त्यही कुरा मैले गरेको हो। तर त्यो विरोध मैले उहाँलाई सच्याउनको लागि गरेको हो, उहाँलाई नेताबाट राजनेता बनाउनको लागि गरेको हो। तर कता कता त्यसको अनुभूति उहाँले गर्न सक्नु भएन। सरकारमा गइसकेपछि पार्टीको जुन इमेज र क्रेज डाउन भएको थियो त्यसलाई स्वीकार गरेर अगाडि बढ्नुपर्नेमा आज प्रतिवेदनको प्रकरणलाई हिसाब गरेर सरकारमा जुन फेरबदल भएको छ यसमा अन्ततोगत्वा मन्त्रीहरूले आफ्नो अक्षमताको जुन भारी छ त्यो भारी महामन्त्रीको रूपमा मलाई बोकाउन खोज्नु भएको छ। मेरो एउटा मात्रै प्रश्न छ, गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक र राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री भन्ने पद बराबरी पद या एउटै मानकको पद हो। जति बेला उहाँ महामन्त्री हुनुहुन्थ्यो वा प्रबन्ध निर्देशक हुनुहुन्थ्यो त्यति बेला उहाँको अध्यक्ष दोषी जीबी राई दोषी। आज जहाँ उहाँ सभापति हुनुहुन्छ र म महामन्त्री छु, आज पार्टीको सम्पूर्ण कुराको दोषी महामन्त्री भन्ने कुरा आयो। जब उहाँ पत्रकार हुनुहुन्थ्यो तब नेता दोषी, जब नेता हुनुहुन्थ्यो तब पत्रकार दोषी, जब उहाँ प्रतिपक्ष हुनुहुन्थ्यो सत्तापक्ष दोषी, जब उहाँ सत्तापक्ष हुनुहुन्थ्यो तब प्रतिपक्ष दोषी। यो प्रकारको व्यवहार चित्त बुझ्दो भएन। म अहिले पनि भन्छु, पार्टीको तर्फबाट प्रतिवेदनपछि प्रस्ताव पेश गर्नको लागि मलाई रोकियो। त्यो प्रस्ताव कवीन्द्र बुर्लाकोटीले प्रतिवेदन पढ्नुभएको, त्यसरी नै प्रस्ताव पनि पढ्नको लागि मैले कुरा गरेको थिएँ। त्यो कुरा गर्दाखेरि त्यो रोकियो। त्यसपछि मिडियामा उहाँले महामन्त्री बाहेक अरूले मैले त म दिन्छु त्यसो भए मिडियामा भनेपछि उहाँले हुन्छ भनेर भन्नुभयो। पछि त्यसलाई पनि अनुशासनमा कारवाहीको कुरा गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीको रूपमा मैले कहाँ गल्ती गरेको थिएँ त्यो कुराहरू जनताको पक्षमा मूल्याङ्कन होस्। र आज मैले अन्तिममा एउटा कुरा म भनिदिन्छु।
जो अब वारपारको लडाइँ हो।
मैले लाइभको माग गरेको थिएँ तर लाइभ भएन। तर भित्र एउटा स्थितिमा परिस्थिति आइसकेपछि अलिकति हेरेसमेन्ट तहमा उहाँहरू जानुभयो। तर मैले हेरेसमेन्ट तहमा गइसकेपछि मैले बैठक छोडेर आएको छु। गृहमन्त्री भइसकेपछि बारम्बार उहाँले जब देश बनाउने स्थिति नदेखिसकेपछि मैले एक प्रकारको आलोचनात्मक ढङ्गले अगाडि बढेपछि जुन प्रकारको व्यवहार मसँग गरियो त्यो नितान्त गैर जिम्मेवारपूर्ण छ। गोर्खा मिडिया नेटवर्कमा महामन्त्रीको पोजिसनमा हुनुहुन्थ्यो, त्यहाँ चाहिँ सभापति अर्थात् अध्यक्ष जीबी राई गल्ती, र आज पार्टी महामन्त्री त सबै थाहा हुन्छ कसरी भनेर सबै निर्णय यसको गरेको हो भनेर महामन्त्रीको गल्ती भनेपछि उहाँ जुन पदमा हुनुहुन्छ त्यो पदले कहिले पनि गल्ती गर्दैन भन्ने कुरा देखिन्छ। र एउटा व्यक्ति जसले विरोध गर्यो त्यसलाई कारवाहीको प्रक्रिया अगाडि बढाइन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी अब प्रतिपक्ष बन्दैछ। कुन नैतिकताको आधारमा सरकारको विरोध गर्छ, कुन नैतिकताको आधारमा प्रतिपक्षमा बस्छ, मलाई त्यसको चिन्ता छ, मलाई मेरो पार्टीको चिन्ता छ।
यता रास्वपाको केन्द्रीय समितिमा भने लामिछानेले गरेका गलत क्रियाकलापहरूको विपक्षमा उभिने आँट कसैले गर्न सकेका छैनन्। एक लोकतान्त्रिक पार्टीभित्र विचारहरूको विमर्श र बहसलाई निषेध गरिँदा मौन समर्थन गर्नु नै दासत्व स्वीकारेको प्रमाण हो। सभापति लामिछानेको आशीर्वादमा पद पाउने लालसामा दासत्व स्वीकार गरेका उपसभापति डीपी अर्याल, स्वर्णिम वाग्ले, कविन्द्र बुर्लाकोटी, मनिष झा लगायतले निलम्बनमा परेका महामन्त्री ढकालप्रति देखाएको आक्रोश र सभापतिप्रतिको अनुग्रह लोकतन्त्रको एक धब्बाको रूपमा रहिरहनेछ। पार्टीले सभापतिका गलत क्रियाकलापहरूलाई बाहिर ल्याइदिएको आक्रोशमा बुधबारको केन्द्रीय समिति बैठकले महामन्त्री ढकाललाई निलम्बन गरेको छ भने कविन्द्र बुर्लाकोटीलाई कार्यवाहक महामन्त्रीको जिम्मेवारी दिएको छ भने मनिष झालाई प्रवक्ताको जिम्मेवारी तोकेको छ। पार्टी सभापति रवि लामिछाने, उपसभापति द्वय डीपी अर्याल र स्वर्णिम वाग्ले, प्रमुख सचेतक सन्तोष परियार, सहप्रवक्ता मनिष झा लगायत महामन्त्री ढकाललाई कारवाही गर्न एकमत भएपछि ढकाल कारवाहीमा परेका हुन्। यस निर्णयको बचाउमा रास्वपाका नेताहरूले मुकुल पार्टी सञ्चालन गर्न अक्षम रहेको, अनुशासनहीन, अराजनीतिक, अभद्र, अराजक व्यवहार गरी अनुशासन उल्लङ्घन गरेको आरोप लगाइरहेका छन्।
पार्टीको सभापति जस्तो व्यक्तिमाथि त्यसरी यसै पनि बाहिर सबैतिरबाट आक्रमण भइरहेको बेलामा पार्टीभित्रबाटै जिम्मेवार मान्छेहरूले त्यो गैर जिम्मेवार तरिकाले, अभद्र तरिकाले, अराजक तरिकाले जुन टिका टिप्पणी भएको छ त्यो राम्रो होइन। हाम्रो केन्द्रीय कमिटीको बैठकमा फेरि त्यो उहाँका अरू त्यस्तै त्यस्तै उसले गर्दाखेरि त्यहीँ पनि अनुशासन विपरीत अराजक त्यो खालको भयो। भए पछाडि हामीले अन्ततोगत अनुशासन आयोगलाई हामीले त्यहाँ आमन्त्रित गऱ्यौँ। अनुशासन आयोगले त्यो घटना उहाँसँग सम्बन्धित अनुशासनहीनता, अराजकता, पार्टी हित विपरीत गरेका कामहरूको अनुसन्धान गर्नलाई एक हप्ता समय लिएर एक हप्ता उहाँलाई निलम्बन गरेर अनुसन्धान गर्दैछ भएको त्यही।
यसरी जिम्मेवारी र नैतिकताको प्रश्न उठाउँदै आएको रास्वपा भने अल्पमतमा रहेको सरकारको साथ उभिएको छ। सरकार बहुमतमा नै रहँदा गोजीमा राजीनामा पत्र बोकेको भन्दै अभिव्यक्ति दिने मन्त्रीहरू आज प्रधानमन्त्री पुष्पकमल दाहालको इसारामा बालुवाटारबाट सिंहदरबार फर्किएका छन्। पार्टी विभाजनको बिन्दुमा पुग्दा पनि सत्ता छोडेर नैतिकताको बाटो रोज्ने विकल्प सभापति लामिछाने र उनका मन्त्रीहरूलाई बेठिक लाग्न थालेको छ। रास्वपाको सङ्कटले समाप्तिको बाटो रोजेमा केवल रवि लामिछाने र नयाँ दलका लागि मात्रै दुर्भाग्य हुने छैन, यो त लाखौं जनताको आशा र भरोसामा छुरा प्रहार गरिएको ठहरिनेछ। रास्वपाले समाप्तिको बाटो रोजेमा सभापति लामिछाने र उनका सारथीहरू जनताका हजारौं सपनाको मलामी जानेछन्।